ल ओहो। अब दुईजना यहाँ आउनु भएछ त। बुनीलाई केही नभन्नु है, कहिलेकाहीँ यस्तो भइहाल्छ नि, सबै कुरो मिलिसक्यो। लु म बहिनीलाई भात खुवाउन लान्छु है, आउनु न। उता भोक लाग्यो।
होइन, के हो दाइ, भूमिकाको कस्तो केटासँग लभ पऱ्यो हो? भाउजूलाई त सबै कुरा थाहा छ जस्तो छ, यसो बुझ्नु है तपाईँ। हामीलाई त केही भन्ने होइन।
ल ल, अब तेरो भाउजूलाई
साथीहरू, अब भने के हुन्छ होला त भुन्टीमा? साथीहरू, फेरि पनि म भुन्टी रिभ्यू च्यानल लिएर उपस्थित भइसकेका छु भने सरी साथीहरू, अब भने भुपेन्द्र अनि भीम भने पनि यति धेरै मिल्न लागिसकेका छन्। साथीहरू, साह्रै खुसीको कुरा हो भनेर हामीले बुझ्न सकिन्छ। यता भने भुन्टीको यसमा पनि धेरै नै योगदान छ। साथीहरू, भुन्टी अनपढै भइदिए तापनि बिचरा धेरै कुरा बुझ्छन्, धेरै नै महान छन् साथीहरू।
सबै कुरा थाहा रहेछ। अब थाहा पाएर पनि यसरी नर्मली लिनु भनेको मतलब कुरा पोजिटिभ नै होला क्या, त चिन्ता नगर।
त्यो पनि हो दाइ। ल दाइ, म चाहिँ सुत्छु अब।
ल
गुड नाइट दाइ।
ल, गुड नाइट।
साथीहरू, मायाले जे चिज पनि सम्भव छ भनेर भन्थ्यो नि साथीहरू, वास्तवमा आखिरमा त्यही नै हुनुभयो। त्यति धेरै आफ्नो दाजुसँग भीम भने त्यति धेरै नै दुश्मन भइसकेका थिए, तर एकजना केटीको कारणले गर्दाखेरि सबै चिजहरू साथीहरू भुलेर सही बाटोमा आइसकेका छन् भने भीम धेरै खुसीको कुरा पनि हो। साथीहरू, मायाले संसार बदल्छ भन्थे, आखिरमा त्यो प्रश्न नै भएर भनेर हामीले देख्न सकिन्छ।
अब फेरि कहिले भेट हुन्छ होला उनीसँग? उनले त मेरो जीवनमा पुरै परिवर्तन ल्याइदिन्। त्यस्तो मान्छेलाई जीवनसाथी बनाउन पाए स्वर्ग हुन्थ्यो होला मेरो जिन्दगी त। एकचोटि फोन गरेर उनको बोली सुन्नु पर्यो।
साथीहरू, यहाँ भने भीमलाई भने धेरै नै कौतलता भइसकेका छ। एकै नजरमा देखेका आफ्नो प्रेमिकालाई बिर्सन नसक्ने भइसकेका छन् साथीहरू। अब तडपिरहेका छन् भीम भने कहिले भेट हुन्छ भनेर। साथीहरू, एकै नजरमा माया बसै भने जस्तै भइसकेको छ भीमलाई, र कतै कल गर्न पनि खोजिरहेका छन् साथीहरू। र भरे आउने एपिसोडमा साथीहरू तपाईँहरू को को हेर्नलाई आतुर हुनुहुन्छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु नबिर्सिनुहोला साथीहरू।
ओहो, हुँदैन हुँदैन, रात धेरै भइसक्यो, फेरि उनी रिसाइन् भने भोलि फोन गर्नु पर्ला।
त्यो भूमिकाको कस्तो केटासँग लभ परेको, कस्तो बानी बेहोरा छ त्यसको, केही थाहा छैन आफूलाई। अब सम्झौँ भने मेरा अतीत कोट्याइदिन थाल्छ, के गर्ने होला? भुन्टु।
साथीहरू, भुन्टी अनि भूपेन्द्रको जीवनमा भने तनाव भन्ने शब्द जिन्दगीभरि कहिले पनि हटेन। कहिले भाइले तनाव दिन्छन्, कहिले बहिनीले त कहिले आफ्नै आमाले। साथीहरू, एउटालाई सुधारो अर्को बिग्रिने, अर्कोलाई सुधारो अर्कोलाई अर्को बिग्रिने, यस्तो यस्तै भइरहेको छ भुन्टी र भूपेन्द्रलाई तनाव। साथीहरू, यदि तपाईँहरू पनि भुन्टी अनि भूपेन्द्रको फ्यान हुनुहुन्छ भने साथीहरू भुन्टी प्लस भुपेन्द्र भनी लेखी पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँभरि पढ्ने अनि हेर्ने गर्दछौँ साथीहरू। र
के गरेको के जाडो भयो?
जाडो त भइहाल्छ नि, ओछ्यानै भइसकिस्, ओढ्नी ओढेर बस्नु पर्दैन त। के सोचिरहनु भयो त?
के सोच्नु नि भुन्टु, तीन दाजुभाइको त्यही एउटी बहिनी छे, त्यही भूमिकाको विषयमा सोचिरहेको नि। साह्रै चिन्ता लागिरहेको छ त्यसको मलाई। कस्तो केटासँग सङ्गत गरिरहेकी छे, को हो त्यो केटा? अब त्यसैलाई के सोधौँ भने मेरो अतीतका कुराहरू कोट्याउँछ। के हो के हो, बरु तिमीले नै यसो बुझ न है।
बुझिहाल्छु नि।
साथीहरू, यहाँ भने भुन्टी अनि भुपेन्द्र आफ्नो बहिनीको निम्ति यति धेरै सोच्दैछन् कि साथीहरू, अब कस्तो मान्छेसँग कस्तो केटासँग सङ्गत गरिरहेको छ, हामी दाजुभाइको एकमात्र बहिनी भनेर भन्छन् साथीहरू। मैले सम्झौँ भने मेरो अतीतका कुरा निकाल्छ, कोट्याउँछ, बरु भुन्टी तिमी नै सोध भनेर जिम्मा जस्तो दिइसकेको छ भूपेन्द्रले भुन्टीलाई। साथीहरू, भूपेन्द्रले यति धेरै विश्वास गर्छन् भुन्टीलाई साथीहरू, र भुन्टीले पनि त्यो विश्वास कहिले पनि तोडेका छैनन् साथीहरू। आजसम्म जे जस्तो राम्रो नराम्रो भइरहेको छ साथीहरू, सबै आफ्नो बहिनीको कारणले गर्दा। अब भने साथीहरू, पक्कै पनि भुन्टीले सम्झाउँछन् होला त भूमिकालाई, यो भने हेर्नुपर्ने साथीहरू।
अब तपाईँले बहिनीको चिन्ता नलिनु का। त्यो केटा कुरो सुन्दा त्यो मान्छे असलै छ झैँ लाग्छ मलाई। तपाईँ चिन्ता नलिनु न।
ल ल, अझै पनि बेला बेलामा के कस्तो छ सबै कुरा बुझ्ने गर है। ल भुन्टु, अब चाँडै सुत्नुपर्छ। तिमीलाई स्कुल पढाउन लान्छु भनेको पनि यस्तै भइरहेको छ। कहिले के समस्या आइपर्छ, कहिले के तनाव आइपर्छ। अब त भोलि जसरी पनि तिमी स्कुल जाने हो। बरु
साथीहरू, खुसीको कुरा जहाँ कि भूपेन्द्रले बोले र भुन्टीले पढ्ने सपना गरेका साथीहरू आखिरमा इच्छा पुरा गरिदिने भएका छन् भन्ने हामीले देख्न सकिन्छ। पहिलेदेखि नै निरन्तर पढेको भए साथीहरू यतिखेर आइए बिए नै गरिसक्थ्यो होला। भुन्टीले बिचमा आफ्नो बालकुमारीलाई नाता नातिनी चाहियो भन्ने कारणले गर्दाखेरि बिचमै रोकिएको थियो भने अब फेरि अहिले सुरुवात हुँदैछ साथीहरू। यसका लागि भने तपाईहरूले एक लाइक गर्न जरुरी छ साथीहरू। र भुन्टीले पनि राम्रो पढ्छन् भन्ने हामीलाई थाहा छ।
अहिले चाँडै सुतौँ, भोलि चाँडै उठेर खानासाना पकाएर खाना खाएर म तिमीलाई स्कुल पुऱ्याउँछु है।